लामो समयदेखि अड्किएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट आज पारित भएको छ। विधेयकले अख्तियारलाई थप अधिकार दिने प्रावधान राखेको छ। भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली आयोग बनाउने विषय पनि उठान भएको छ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट संशोधनसहित पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। विधेयकले अख्तियारलाई शक्तिशाली बनाउने भएको छ। अब अख्तियारले थप अधिकार मध्ये टेलिफोनमा पहुँच पाउने भएको छ। अख्तियारलाई अदालतको अनुमति लिएर टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने अधिकार दिइएको छ। यो अधिकार पाएपछि अख्तियारले अदालतको अनुमति लिएर कुनै पनि व्यक्तिको कल रेकर्ड आफै गर्न वा सम्बन्धित संस्थाबाट मगाएर अध्ययन गर्न सक्नेछ। अख्तियारले पाउने थप अधिकारसँगै प्रमाण वा सूचना प्राप्त गर्ने उद्देश्यले अनुसन्धानमा रहेको व्यक्तिलाई निरन्तर निगरानीमा राख्नुपर्ने दायित्व पनि थप गरिएको छ। अख्तियार सम्बन्धी प्रचलित ऐनको दफा 32मा आयोगले आफ्नो कार्यविधि आफै व्यवस्थित गर्न सक्ने व्यवस्था छ। यसमा 32 ख थपेर संसदीय उपसमितिले विशेष अनुसन्धान विधि र नवीन प्रविधि अवलम्बन गर्न सक्ने भनेको छ।
भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ। किनभने यो सामान्य विषय होइन अरू अपराध जस्तो। यो सम्पूर्ण विषयहरू जति पनि संशोधन आएका छन् यसलाई म सरकारको तर्फबाट ग्रहण गर्छु।
समितिका सदस्य तथा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली आयोग पनि बनाउनु पर्ने प्रस्ताव राखेका छन्। निर्दोष कोही पनि नपर्ने र दोषी नउम्कने गरी शक्तिशाली आयोग बनाउन प्रमुख दल तयार हुनुपर्ने उनको भनाइ छ।
सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ। यसले पुग्दैन भने ल ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउँला कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ।
थापाको धारणापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख नेताहरूसँगै बसेर समाधान निकाल्न उचित हुने जवाफ दिए। थापाको प्रस्ताव गम्भीर भएकोले थप छलफल गर्नुपर्ने दाहालको भनाइ छ।
हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, मलाई लाग्छ हामी सबै पनि सैद्धान्तिक रूपले सहमत भएकै विषय थियो। अन्य कतिपय विषयहरू छन्, ती चाहिँ अख्तियारसँग रिलेटेड विषयहरू छन्। त्यो अख्तियारसँग रिलेटेड विषय हामी सर्वसम्मत रूपले पारित भएर उपसमितिबाट आइसकेको हुनाले धेरै माथापच्ची गर्नुपर्ने विषय रहे जस्तो मलाई लागेको छैन। यसलाई बरु छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा दर्ता गरेको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक 2077 साल असार 8 गते पारित भएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा विधेयकलाई राज्य व्यवस्था समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले पारित गरेको विधेयक अब प्रतिनिधि सभामा पुग्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षमतालाई लिएर बारम्बार प्रश्न उठ्दै आएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक माथि संसदीय समितिमा भएका हरेक छलफलमा कार्यक्षेत्र बढाउनेदेखि अधिकार थप्नुपर्ने विषयमा गम्भीर छलफल भयो। अन्ततः अख्तियारलाई केही अधिकार थप्दै यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको छ। यो विधेयकले कानुनी आकार ग्रहण गरेपछि अख्तियार सशक्त होला त?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम प्रभावकारी बनाउन अधिकार थप गर्ने विषयमा सांसदहरू एकमत देखिएका छन्। बिहिबार बसेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूबीच सहमति जुटेसँगै भ्रष्टाचार निवारण ऐन सर्वसम्मत पारित भएको छ। समितिबाट पास भएको प्रतिवेदनमा अख्तियारलाई नियन्त्रित अनुसन्धान विधि अवलम्बन गर्ने अधिकार दिइने विषय उल्लेख छ। त्यसैगरी गुप्त अनुसन्धान कारबाहीको अधिकार पनि अख्तियारलाई दिइनेछ।
व्यक्तिगत विवरणमा पनि अख्तियारको पहुँच विधेयकले सुनिश्चित गरेको छ। यसरी व्यक्तिगत विवरण अध्ययन गर्दा सम्बन्धित अदालतको अनुमति लिनुपर्ने व्यवस्था पनि अनिवार्य गरिएको छ। अदालतको अनुमति लिई कम्प्युटर वा अन्य विद्युतीय साधनमा पहुँच राख्न पाउने अधिकार पनि अख्तियारलाई थप गरिएको छ। यो विधेयकले कानुनी रूप ग्रहण गरेसँगै अख्तियार थप सशक्त बन्ने र काम कारबाही पनि छिटो छरितो हुने सांसदहरूको विश्वास छ।
पक्राउ नगरे पनि तपाईँको के भने निरन्तर निगरानीमा राख्ने खालको व्यवस्थाहरू हामीले मिलाएका छौँ। त्यसैले अब मलाई के लाग्छ भने योबाट जुन अहिले पैसाहरू बाहिर जाने डिलिङ बाहिरै हुने गर्दाखेरि तपाईँको टेलिफोन र गर्दाखेरि तपाईँ सम्बन्धित अदालतको लिने, कम्प्युटर र तपाईँको अरू त्यो प्रविधि प्रयोग गर्दा अदालतको स्वीकृति लिने र अख्तियारले अहिलेको अवस्थामा के अरे विदेशमा भएको भ्रष्टाचारलाई पनि केही मात्रामा अब राम्रैसँग यसले हेर्न सक्छ भनेर त्यो अधिकार पनि हामीले आज दिएका।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएको हो। विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित राज्य व्यवस्था समितिले पास गरेकोले अब यो विधेयक प्रतिनिधि सभामा जाने भएको छ। त्यहाँ पनि यो विधेयक हेरफेर हुने सम्भावना रहन्छ। यद्यपि सांसदहरू अख्तियारलाई सशक्त बनाउने विषयमा सकारात्मक रहेकोले विधेयकको मूल मर्म नमर्नेमा नेताहरू विश्वस्त देखिएका छन्।
समितिले आफ्नो एउटा काम सम्पन्न गरेको छ। त्यो विषयमा छलफल गर्दा नि यो विषय त उठ्यो नि। हामी सांसदहरूको यो विषयमा चिन्ता छ। यो चाहिँ सम्बन्धित निकायहरूलाई हामीले त्यही त अख्तियारलाई नि के भन्यौँ भन्दाखेरि ठिक छ, भ्रष्टाचारको मुद्दा चलाउन भदम्यान नराख्नु, तर तपाईँहरूले मुद्दा तपाईँहरूको हातमा आइसकेपछि चाहिँ त्यस विषयमा अनन्तकालसम्म लट्काउने काम चाहिँ नगर्नुहोस्।
समिति सदस्य हृदयराम थानीको संयोजकत्वमा बनेको उपसमितिले लामो अध्ययनपछि प्रतिवेदन सहितको विधेयक तयार पारेको थियो। संसदको आगामी हिउँदे अधिवेशनको सुरुवातमै प्रतिनिधि सभामा पेश गर्ने गरी विधेयक समितिबाट पारित गरिएको हो। थप अधिकार पाएसँगै अख्तियारको कार्यक्षमता बढ्नुका साथै थाती रहेका मुद्दा टुङ्गो लाग्ने अपेक्षा गरिएको छ।